यो हामीले चार्टमा, यो चार्टमा हामीले जुन देखाउन खोजिरहेका छौँ होइन, यो हेर्नुभयो भने यो डाटाको चार्ट हो। फेरि यो चार्ट भनेको अरू चार्ट पनि होइन। यसमा यहाँनिर नेप्सेको हिजो ट्रेड भएको नेप्सेको ओपनिङ 2600बाट भयो, जबकि क्लोजिङ 2629मा थियो भने ओपनिङ चाहिँ नि डाउनबाट भयो होइन। त्यसपछि आएर हाई बनायो 2631, 2 पोइन्ट बढेर गयो। त्यसपछि क्लोजिङ आयो 2614 र यहाँनिर आइरहनु भयो भने, यतातिर आइरहनु भयो भने के भइरहेछ भन्दाखेरि लो र क्लोजिङ प्राइस पनि आयो। क्लोजिङ प्राइस सबै आइसकेपछि तपाईँ हामीले चाहिँ के देखिरहेका हुन्छौँ भन्दाखेरि यहाँनिर हेर्नुभयो भने त्यसमा 4.2 बिलियनको भोल्युम आयो होइन, भोल्युम आयो। यो देखेर यहाँसम्मको यो कुरालाई हामीले यो माथिको इन्डिकेटरबाट बन्यो। तर हामीले ट्रेड गर्ने बेलामा हामीलाई के भनिरहेको हुन्छ भन्दाखेरि हामीलाई ट्रेड गर्नलाई हामीले कुरा गरिरहेको हेर्नुभयो भने हाम्रो क्युएमएल ट्रेड प्लान अन्तर्गत के थियो होइन। यो भनेको मतलब हाम्रो मोमेन्टम कसरी आउँछ भनेको एम भनेको मोमेन्टम हो, एल भनेको लेभल हो, यो क्यू भनेको क्वान्टिटेटिभ भयो होइन। अब जब कि क्यू चाहिँ नि सितिमिति ब्रेक हुँदैन होइन, क्यू चाहिँ नि सपोर्टको क्यू पनि सितिमिति ब्रेक हुँदैन, यो धेरै तल हुन्छ, यो धेरै माथि हुन्छ होइन। यो चाहिँ रेगुलर प्र्याक्टिस गरेर बनेको कुराहरू हो। जस्तै कि अहिलेको क्यू लेभल भनेको हाम्रो यो एकदमै यसको लेभल भनेको के अरे 3028, यो त्यतिकै यहाँ कतिवटा एम लेभलहरू पार गर्नुपर्नेछ यो भन्नु खोजिरहेको यो कति। अब यो माथिको ट्रेड प्लानमा अघि मैले यो क्यू र एम, क्युएमएलको पोजिसन कुरा गरेँ होइन। त्यसपछि हामीलाई के भनिरहेको छ भन्दाखेरि हामीले यो इन्ट्री जोन भनेको 2600देखि 2627 हो। ओके, इन्ट्री जोनको लेभलमा यो ठिकै छ। तर अब त्यसले के हुनुपर्छ त हाम्रो बजारमा बढिरहँदाखेरि हाम्रो फर्स्ट क्यू चाहिँ नि कहाँनिर छ भन्दाखेरि फर्स्ट क्यूको लेभल भनेको 2653 हो। यो चाहिँ नि लगभग लगभग 1% माथि, 1.13% माथि छ। त्यसको क्यू लेभल भनेको 3.1% माथि छ होइन। यो दुइटाको यो लेभल भयो, यो माथि हाई र यो लोवरको टार्गेटको कुरा। अब यसको बिचमा यो लेभलको बिचमा यो नाचिरहने भयो र यो जब यो 2750लाई ब्रेक गर्छ, यो 2750 भनेको यहाँको लेभल भयो। यो लेभलहरू यो ब्रेक गर्दै गर्दै आएको। यसपछिको लेभलहरूमा हामीले बिस्तार बिस्तार प्रोडिन गरेर बनाउन सक्छौँ यो लेभलहरू, यो भन्न खोजिरहेको। र हामीलाई पिभोट चाहिँ नि कहाँनिर छ, यसको पिभोट चाहिँ नि कहाँनिर छ भन्दाखेरि लगभग लगभग 2641मा छ। 2641भन्दा तल भने प्राइस चाहिँ नि हामी सितिमिति ट्रेडेबल होइन। कसैसित मान्छेसित पैसा छ, पिभोटले के भन्छ भन्दाखेरि ट्रेडेबल हो कि होइन भनेर पत्ता गरिरहेको, ट्रेड गर्नु मिल्छ कि मिल्दैन भनिरहेको। यो बाई गर्नु सेल गर्नु भनिरहेको होइन। तपाईँ ट्रेड गर्नुहुन्छ भने के बेसमा गर्नुहुन्छ भनेर भन्दाखेरि कोही मान्छेको छुट्टा छुट्टै बेस हुन्छ, एउटा पिभोट बेस भयो। यसले सपोर्ट रेसिस्टेन्स भनेको होइन, यसले ट्रेड कसरी गर्नुहुन्छ भनेको। अब कसै कसैले पिभोटलाई सपोर्ट र रेसिस्टेन्सको जोन पनि भनिरह्यो, त्यो होइन। यसले तपाईँको ट्रेडिङ प्लेटफर्म कस्तो बनाउन खोजिरहेको भन्न खोजिरहेको है। यसमा हामीले के देख्यौँ भन्दाखेरि हामी 2600देखि 2627को लेभल चाहिँ एकदमै वाच लेभल रहेछ। यदि 2600भन्दा तल आउँछ भने पनि बजारमा अलिकता कुर्नु पर्यो भनिरहेको। र यहाँनिर के भइरहेछ 26, अब यसपछि यसरी हेर्नुभयो भने यसले तपाईँले लो पोइन्ट भनेको 2600 लिनुभयो, पिभोट भनेको 2641तिर थियो, हाई पोइन्ट भनेको 2750 भयो। हो, तपाईँको यो ट्रेड सेटअपमा, यो नेप्सेमा ट्रेड सेटअपमा यसरी बनाउनु भयो भने एउटा, अब त्यसपछिको यो लेभलमा हेर्नुभयो भने प्राइस कसरी मुभ हुन्छ भनेर देखाइरहेको। यो प्राइस चाहिँ नि कसरी, अब यहाँ कति पर्सेन्ट माथि छ, हामी यो जुन लेभल भन्न खोजिरहेको अहिलेको प्राइसभन्दा कति पर्सेन्ट माथि छ भन्न खोजिरहेको र कति पर्सेन्ट तल छ भन्न खोजिरहेको। हेर्नु 2700को लेभल भनेको 0.71% हो, यो 53 भनेको 1.3% हो। यो बनाइरहेको र यो सिलिङहरू, यो मेजरमेन्ट गर्ने टुलहरू, हिँड्ने बाटोहरू यो देखाइरहेको। अब यति आइसकेपछि अब यिनीहरू सबै यो लेभलहरू ब्रेक गर्नलाई विथ भोल्युम चाहिन्छ क्या। भोल्युम नभइकन यत्तिकै लेभलहरू ब्रेक हुँदैन र त्यो यसपछिको यो माथिको लेभल जानलाई पनि भोल्युम चाहिन्छ होइन। अब यी नत्र भने यो दुईवटा लेभलमा हल्लिएर बसिरहेको हुनसक्छ, यो एउटा कुरा भयो। अब त्यस्तै हामीले यहाँनिर जानुभयो भने यहाँनिर चाहिँ नि एक वर्षको डाटा प्लेस छ। जस्तो कि डिसेम्बरदेखिको, डिसेम्बरमा हामी यहाँनिर लो हामीले यहाँ मार्क गरिरहेछौँ, यो हाई मार्क गरिरहेछौँ, लो यो लो मार्क गरिरहेछौँ, यो हाई मार्क गरिरहेछौँ, यो हाई मार्क गरिरहेछौँ। र यतातिरबाट गइसकेपछि यो एकदमै क्लियर के हुनुहोस् भन्दाखेरि जब यहाँबाट बजारले बढेर माथि गइरहँदाखेरि यो जुन लाइनले जुन कुरा गर्न खोजिरहेको छ, यहाँबाट बजार बढ्दैन भनिरहेको छ। जब सेतो लाइनले इन्गल्फ गर्छ, मार्केट चाहिँ नि बढ्नलाई गाह्रो हुन्छ भनिरहेको। यहाँ यस्तो सार्प इन्गल्फ थिएन। यहाँ हेर्नुभयो भने के थियो? वाइड इन्गल्फ थियो। यहाँ के भइरहेको छ? सार्प भी एकदमै सार्प छ। यो इन्गल्फ गर्ने तरिका जे जे कुरा गरिरहँदाखेरि पनि हामीले लाइनहरूको भाषा बुझ्नु जरुरी छ है, लाइनहरूको भाषा होइन। त्यस कारणले यहाँनिर हेर्नुभयो भने यो दुइटाको बिचमा मोमेन्टम कति छ, यहाँनिरबाट डिक्लाइन हुन हुन खोज्यो भनिरहेछ, यहाँबाट सार्प भनिरहेछ। यो दुइटा लाइनको बिचको यो हो खसिरहेको, खसिरहँदाखेरि यहाँबाट यो फर्केर त आएको, तर यसलाई के गरिरहेछ? यो सेतो लाइनले सपोर्ट गरिरहेको छैन। त्यसले गर्दाखेरि यो तल आएर अहिले आइरहँदाखेरि पनि नि अब यतातिरको मैले पोर्सनमा कुरा गरेँ होइन, क्लियरली के के भनियो भन्दाखेरि यो हाई भयो, यो लो लो भयो, यो हाई भयो, यो हायर लो भयो होइन, योभन्दा यो हायर लो भयो, यो हाई भयो, यहाँसम्म ओके छ। तर हाम्रो लाइनले के भनिरहेछ? यहाँ हाई हुँदाखेरि अब बजारले चल्न सक्दैन कि भनेर यहाँनिर नै सङ्केत गरिरहेको होइन, सङ्केत गरिरहेको। त्यसपछि बजार के भयो भन्दाखेरि फल्स आयो। फल्स आइरहँदाखेरि हेर्नुभयो भने यो लो त एकदमै ठिक छ, ठाउँमा छ होइन, एकदमै लो त राम्रो छ। तर के भइरहेछ? हाई चाहिँ नि यो जुन हायर लो बनाइरहँदाखेरि यसले के गर्नुपर्ने थियो? हाईलाई ब्रेक गर्नुपर्ने थियो। हाईलाई ब्रेक गर्न सकेन, एउटा कज। अब त्यसपछि तपाईँको सिनारियो आइरहँदाखेरि यो पनि यो ठिकै छ होइन, राम्रै छ, ठिक नराम्रो। यो पनि यस्तो हेर्दाखेरि ए बजार त बुलिस सेन्टिमेन्टमै छ, किन लोलाई ब्रेक नगरेसम्म हामीले भन्ने भनेको बुलिस सेन्टिमेन्ट हो। एउटा वर्ड है, एकदमै नोटेड गरिरहने एउटा वर्ड के भन्दाखेरि जबसम्म लोलाई ब्रेक गर्दैन होइन, कोही मान्छेले पनि यो भन्न सक्दैन कि यो हो उसो। जबसम्म लोलाई ब्रेक गर्दैन, बजारको सेन्टिमेन्ट बुल नै हो, बुल नै हो, बुलिस सेन्टिमेन्ट नै हो। यो हाम्रो त्यो फन्डामेन्टल के अरे फ्याक्टर नै त्यही हो होइन, मेटाफोरिजम फ्याक्टर भन्नुहोस्, फन्डामेन्टल फ्याक्टर भन्नुहोस्। जबसम्म तर यहाँनिरबाट हामीले यो तल साइडबाट हेरिरहँदाखेरि जो तल तल किनिरहेको मान्छेले बुल बजार छ भन्न पायो क्या। अब कुरा बुझिरहनुहोस् है, किन भन्दाखेरि लोलाई ब्रेक गरेको छैन, तर हाईमा किनिरहेको मान्छेले जब हाई आउँदैन, उसको लागि अब यो हाई, त्यो हाईबाट हाई खस्यो के, तल आयो होइन, तल आयो भनिसकेपछि उसलाई चाहिँ नि बियर सेन्टिमेन्ट भयो। त्यसैले बजारमा हामीले कुरा सुनिरहेका हुन्छौँ, एउटै चार्ट हेरिरहेका हुन्छौँ भनेर भनिरहेको धेरै वर्डहरू सुनिन्छ क्या, यो हुन्छ, ऊ हुन्छ भनेर। त्यो के तपाईँले के विचार गर्नु पर्यो भन्दाखेरि यदि तपाईँ मार्केटको सैद्धान्तिक रूपमा हुनुहुन्छ भन्यो भने तपाईँले जबसम्म हाई, यदि तपाईँले लोमा किन्नु भइरहेको छ, लोलाई ब्रेक गरिरहनु भएको छैन, माथि माथि बेच्न पाउनुभयो होइन, माथि माथि बेच्न पाउनुभयो। यदि हाईमा किनिरहनु भएको छ, नयाँ हाई आएको छ, नयाँ हाई आउन सकेन, नयाँ हाई चाहिँ नि डाउन साइडमा छ भने पनि तपाईँले त्यो प्राइस बढ्छ भनेर सोच्नु मिलेन है। यो एउटा क्यान्डलको मात्र कुरा होइन, त्यसपछि क्यान्डलको स्ट्रक्चर भयो। यसमा मैले तपाईँलाई लाइनको बारेमा भन्दै होइन, यसमा तपाईँ अब हेर्नुभयो भने किन खसिरह्यो त, किन बजार खसिरह्यो भन्दाखेरि यसमा कोही पनि मान्छेले बुल भन्दैमा यो बजार बुल हुने होइन क्या। मैले भन्न खोजिरहेको कुरामा क्लियर, यो जुन पिक, यो माथिको पिक देखिरहनु भएको छ, यो पिक देखिरहनु भएको छ, यो पिक देखिरहनु भएको छ, यो पिक देखिरहनु भएको छ। अहिले आइरहेको बजारमा यो पिकहरूले के गरिरहेछ भन्दाखेरि बढ्न सकिरहेको छैन, पिकलाई ब्रेक गर्नै सकिरहेको छैन। हो, पिकलाई ब्रेक गर्न नसकिसकेपछि हामीले के भनिरहेको हुन्छ, किन्ने बेला हो भनेर भनिरहेको हुन्छ। तर किन्ने बेला पनि त्यो पनि होइन, किन भन्दाखेरि लोलाई त ब्रेक गरिरहेको छ, यहाँबाट एउटा लो आयो, यहाँबाट एउटा लो आयो, के थाहा यसलाई ब्रेक गर्न सकेन भने यसलाई लोलाई ब्रेक गर्छ कि। यो समग्र रूपमा मैले भन्न खोजिरहेको, देखाउन खोजिरहेको। त्यसैले कोही पनि मान्छेको चार्ट एनालाइटिक हेरिरहँदाखेरि, चार्टमा भन्न खोजिरहेको कुरा हेरिरहँदाखेरि मैले यहाँदेखि यहाँसम्मको एउटा एक वर्षको टाइम सेटलमेन्टको कुरा गर्न खोजेँ होइन, यहाँदेखि यहाँ डिसेम्बरदेखि को कुरा गर्न खोजेँ। अझै मैले यो अझै लामो अलि भद्दा हुन्छ भनेर मात्र हो, नत्र भए मैले यो अगस्तदेखिको पहिला यो अगस्तदेखि अघिल्लो अगस्तसम्मको सबै चार्टलाई क्ल्यारिटी साथ देखाइदिन्थेँ। हो, त्यो भन्न मतलब कि हामी कम्पेयर कोसित गर्ने। ल, अब यो दोस्रो पोर्सन चाहिँ नि के भयो भन्दाखेरि हामी बजारमा बसेर वर्ष वर्ष भनिरहँदाखेरि पनि हामी कम्पेयर कोसित गर्ने त।
कम्पेयर भनेको मार्केटको कम्पेयर भनेको मार्केटको प्राइस नै हो क्या। मार्केटको प्राइसलाई प्राइसले नै कम्पेयर गर्ने हो, अरूसित कम्पेयर गर्नै सक्नुहुन्न। एउटा कुरा चाहिँ नि मार्केटको प्राइस प्राइससित कम्पेयर गर्ने हो, अर्को कुरा चाहिँ नि मार्केटको कम्पेयर गर्ने भनेको टाइमसित हो। त्यो बेला अगस्तको कुरा गरिरहँदाखेरि त्यो बेलामा अगस्त यदि तपाईँ महिनाभरिको कुरा गर्नुभयो, त्योभन्दा अघिल्लो महिनामा के भएको थियो, त्यो महिनामा के भइरहेको थियो, त्यो गर्नुभयो, त्यो टाइमसित कम्पेयर गर्नुभयो। त्यो बेलामा बजारको सेन्टिमेन्ट कस्तो थियो, प्रायः जसो सिजनल बजारहरूमा सेन्टिमेन्ट एज इक्वल इक्वल उस्तै उस्तै हुन्छ होइन। अनि त्यसपछि आएर यसमा डिप्राइड हुने के रहेछ त, मैले टाइम पनि भने र एउटा के भन्दाखेरि प्राइस भने होइन। प्राइस र टाइमसित अर्को एसोसिएट भएर आउने चाहिँ नि भोल्युम रहेछ होइन। भोल्युम चाहिँ नि अब किन भोल्युम एसोसिएट, टाइम पछि भोल्युम किन आउँछ, प्राइस आउँछ त्यसपछि भोल्युम आउँदैन क्या। प्राइस आउँछ, टाइम आउँछ, त्यसपछि भोल्युम आउँछ। भोल्युम किन आउँछ भन्दाखेरि यहाँबाट बजारले चल्न छोडिसक्यो भनेर भनिसकेपछि जति भोल्युमले इन्गल्फ गर्नु न, जति भोल्युम किन्यो भने पनि बढ्दैन क्या। त्यस कारणले मैले के भन्न खोजिरहेको भन्दाखेरि पहिला रुल, थम्स रुल के हो त, मार्केटको थम्स रुलको बारेमा बुझ्नुहोस् होइन। थम्स रुल चाहिँ नि जहिले पनि एकदमै क्लियरिटी साथ बुझ्नुभयो भने होइन, बजारले एक दिनमा चलिरहेको यो मोमेन्ट हो होइन, एक दिनमा चलिरहेको मोमेन्ट हो। अब यो यतिले के भनिरहेको हुन्छ भन्दाखेरि भोलि बजार कस्तो हुनसक्छ भनिरहेको होइन। भोलि बजारमा हाम्रो त के अरे 10%को मार्जिन छ भन्यो भने यहाँ त जम्मा 2-3% मात्र बजार चलिरहेको छ, 3%मै हामी यहाँनिर पुगिरहेका छौँ। इन्डेक्सको सेक्टरमा पनि त्यस्तै आउँछ। र यो चार्टले चाहिँ तपाईँलाई के भनिरहेको छ भन्दाखेरि कहाँनिर लाइनहरू यत्तिकै बन्दैन, लाइनले पहिला नै भनिरहेको हुन्छ। यो अझै तपाईँले के भन्नु भन्दाखेरि यो लाइनमा तपाईँले यहाँनिरबाट लाइन ड्र गर्नुहोस्, यहाँबाट लाइन ड्र गर्नुहोस्, यहाँबाट लाइन ड्र गर्नुहोस्, त्यसलाई माथि जानलाई कतिको भोल्युम खानुपर्छ भन्ने खालको कुरा गरिरहेको हुन्छ। हस्त हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।